बाढीपछि काङ्ग्रेसका सबै पूर्वधारित कार्यक्रम स्थगित। गृहमन्त्री गुरुङद्वारा उद्धारमा कुनै कसर बाँकी नराख्न निर्देशन। भोटेकोशी त्रिशुली बाढीले 11 पुल र 40 किलोमिटर सडकमा क्षति। उद्धारको पर्खाइमा रहेकाले धुवाँ निकालेर भए पनि सङ्केत दिन सरकारको आग्रह। नुवाकोटमा घरको छतमा फँसेकाको उद्धार हुन नसकेको काङ्ग्रेस सांसद केसीको भनाई। रसुवा बाढीपछि तत्काल राष्ट्रिय शोक घोषणा गर्न महामन्त्री पौडेलको माग। गण्डकी सरकारबाट एमालेका 4 मन्त्रीले दिए राजीनामा। रसुवामा राष्ट्रिय विपद घोषणा गर्न सांसद आचार्यको माग। भोटेकोशी बाढीबारे चीनले पूर्व सूचना दिएको थियो कि थिएन, संसद राईको प्रश्न। भोटेकोशी बाढी प्रभावितको पूर्ण क्षमतामा खोजी गर्न सांसद तामाङको माग। भोटेकोशी बाढीबारे प्रधानमन्त्री शाहले प्रभावित क्षेत्रका सांसदहरूसँग गरे छलफल। त्रिशुली र डुङ्गे बजारमा बाढीको ठूलो क्षति। भोटेकोशी बाढी पीडितको उद्धारमा सरकारले सम्पूर्ण शक्ति लगाउनुपर्छ, रवि लामिछाने। भोटेकोशी बाढी प्रभावित क्षेत्रमा खोजी तथा उद्धारमा जुट्न एमालेको निर्देशन। 7,50,000 घुस लिएको आरोपमा 2 सरकारी अधिकारी विरुद्ध मुद्दा। नेप्से 35 अङ्कभन्दा बढीले घट्यो, कारोबार रकम बढ्यो। एक वर्षमा 23 खर्ब 63 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रियो। सुनको भाउ घट्यो, चाँदीको बढ्यो। पाकिस्तानको अस्पतालमा आग लागि 14 नवजात शिशुको मृत्यु। मोदीले प्रधानमन्त्री बालेन शाहसँग फोनमा गरे कुराकानी। नेपाल विश्व क्रिकेटको माथिल्लो तहमा पुग्न सक्छ, आइसिसी सिइओ। काठमाडौँ गोर्खामा श्रीलङ्का अलराउन्डर सहन अराचिगे।
अब समाचार विस्तारमा।
नेपाली काङ्ग्रेसले भोटेकोशी त्रिशुली बाढीबाट ठूलो जनधनको क्षति भएपछि पार्टीको पूर्वनिर्धारित सबै कार्यक्रम स्थगित गरेको छ। केन्द्रीय कार्यालय सानेपामा बसेको आकस्मिक केन्द्रीय कार्य समिति बैठकमा सभापति गगन थापाले केही दिनका लागि सबै कार्यक्रम रोक्दै उद्धार तथा राहतमा केन्द्रित हुन पार्टीका नेता कार्यकर्तालाई आग्रह गरेका छन्। सभापति थापाले बाढीबाट ठूलो क्षति भए पनि क्षतिको विस्तृत विवरण आइ नसकेको बताए। उनले विपदको समयमा सबै राजनीतिक दल एकजुट भएर सरकारलाई सहयोग गर्नुपर्नेमा जोड दिए। थापाका अनुसार स्थानीय जनप्रतिनिधि तथा सम्बन्धित निकायसँग निरन्तर समन्वय भइरहेको छ। काङ्ग्रेसका नेता तथा कार्यकर्तालाई आफू सुरक्षित रहेर उद्धार र राहतमा खटिन निर्देशन दिएका छन्। यसअघि आज अपराह्न 4 बजेका लागि तय गरिएको पार्टीको कार्यक्रम स्थगित गरिएको छ। यस्तै भोलि आयोजना हुने महिला उद्यमी सम्मेलन पनि स्थगित गरिएको काङ्ग्रेसले जनाएको छ। अब केही दिन पार्टीका सम्पूर्ण ध्यान बाढी पीडित उद्धार, राहत तथा सहयोगमा केन्द्रित हुने सभापति थापाले बताएका छन्। गृहमन्त्री सुदन गुरुङले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर सुरक्षा निकायका अधिकारीहरूलाई उद्धार कार्यमा कुनै कसर बाँकी नराख्न निर्देशन दिएका छन्। बुधबार दिउँसो विमानस्थल पुगेका गृहमन्त्री गुरुङले प्रभावित क्षेत्रमा तत्काल उद्धार टोली परिचालन गर्ने र उद्धारका लागि माग आएमा आवश्यक समन्वय गरी उद्धार गर्ने निर्देशन दिएका छन्। उनले सबै सुरक्षा निकायलाई तयारी अवस्थामा रहन, प्रभावित क्षेत्रमा जानुपर्ने अवस्था तत्काल परिचालन हुन निर्देशन दिएका छन्। विमानस्थल पुग्नु अघि गृहमन्त्री गुरुङ राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन कार्यालय पुगेका थिए। त्यहाँ उनले विपदबाट प्रभावित नागरिकका लागि आवश्यक खाद्यान्न, बेड लगायत सामग्री व्यवस्था गर्न कर्मचारीलाई निर्देशन दिएका छन्। भोटेकोशी त्रिशुलीमा आएको बाढीका कारण त्रिशुली नदीमा रहेको कम्तीमा 19वटा पुल क्षति पुगेको सडक विभागले जनाएको छ। सडक विभागका उपमहानिर्देशक तथा प्रवक्ता शुभराज न्युपानेको अनुसार बाढीका कारण त्रिशुली नदीमा रहेका पुलहरू क्षति पुगेको हो। यस्तै बाढीले कम्तीमा 40 किलोमिटर सडक समेत क्षति पुर्याएको छ। क्षतिग्रस्त क्षेत्रमा सडक विभागले भारी उपकरण तथा मेसिन परिचालन गरेको छ। सडक तथा पुलको अवस्था सुधार गर्दै यातायात सञ्चालन सहज बनाउन आवश्यक काम अघि बढाइने विभागले जनाएको छ। सरकारले बाढी प्रभावित क्षेत्रमा उद्धारका पर्खाइमा रहेका नागरिकलाई सम्भव भएसम्म फोन वा हटलाइन मार्फत सम्पर्क गर्न आग्रह गरेको छ। फोन मार्फत सम्पर्क हुन नसके धुवाँ निकालेर भए पनि उद्धार टोलीलाई सङ्केत दिन सरकारले अनुरोध गरेको छ। मन्त्री परिषदको बैठकपछि सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले सम्भव भएसम्म सम्बन्धित जिल्लाका अधिकारीसँग सम्पर्क गर्न आग्रह गरेका हुन्। उनले उद्धार आवश्यक परेकाले हट 100 मार्फत आफ्नो लोकेसन सेयर गरी सहायक प्रमुख जिल्ला अधिकारी वा सार्वजनिक गरिने हटलाइन नम्बरमा सम्पर्क गर्न आग्रह गरे। फोन तथा अन्य माध्यमबाट सम्पर्क गर्न सम्भव नभएको अवस्थामा धुवाँ बालेर उद्धार टोलीलाई आफ्नो अवस्थाबारे सङ्केत दिन पनि उनले अनुरोध गरेका छन्। राष्ट्रिय विपद तथा जोखिम न्यूनीकरण प्राधिकरणले पनि उद्धारका लागि सम्पर्क तथा सङ्केत गर्न विषयमा प्रभावित नागरिकलाई जानकारी गराएको छ। अर्जुन नरसिंह केसीले नुवाकोटमा बाढीका कारण घरको छतमा फँसेको केही नागरिकको उद्धार हुन नसकेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै संसद केसीले नुवाकोट सदरमुकामबाट करिब 10 मिनट पैदल दूरीमा रहेको घरको छतमा मानिसहरू फसेर उद्धारका पर्खाइमा रहेको जानकारी गराएका हुन्। म बैठकमा आउँदासम्म घरको छतमा बसेर बचाऊ बचाऊ भनिरहेका छन्, उद्धार हुन सकेको छैन, केसीले भने। उनले चीनको तिब्बत क्षेत्रबाट आएको बाढीका कारण तल्लो तटीय क्षेत्रमा ठूलो असर परेको भन्दै सरकारले ढिलै भए पनि बिहान 9:30 बजे सूचना प्रवाह गरेको बताए। केसीले बाढी प्रभावित क्षेत्रमा तत्काल प्रभावकारी उद्धार तथा राहतको व्यवस्था गर्न र त्यसपछि पुनर्स्थापना ध्यान दिन सरकारसँग आग्रह गरे।
नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले रसुवा हुँदै आएको भीषण बाढीबाट भएको ठूलो मानवीय तथा भौतिक क्षतिप्रति दुःख व्यक्त गर्दै तत्काल राष्ट्रिय शोक घोषणा गर्न सरकारसँग माग गरेका छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै पौडेलले प्राकृतिक विपदको अकल्पनीय घटनाको सिङ्गो देशलाई शोकमा पारेको बताएका छन्। उनले राज्यको सम्पूर्ण सामर्थ्य प्रयोग गरी उद्धार, राहत तथा घाइतेको उपचारलाई प्रभावकारी बनाउन सरकारको ध्यान आकर्षण गराएका छन्। पौडेलले यस्तो विपदको समयमा सरकारले एक्लो प्रयास मात्र उद्धार तथा राहत सम्भव नहुने भन्दै नेपाली काङ्ग्रेसका सम्पूर्ण पार्टी पंक्ति, आम नागरिक, निजी क्षेत्र तथा सामाजिक सङ्घ संस्थालाई सहयोगमा जुट्न आग्रह गरेका छन्। उनले सबैलाई आफ्नो स्थानबाट सक्रिय हुँदै प्रभावित नागरिकको उद्धार तथा राहतमा सहयोग गर्न अपिल गरेका छन्। गण्डकी प्रदेश सरकारका सहभागी नेकपा एमालेका चार मन्त्रीले बुधबार मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे समक्ष सामूहिक राजीनामा दिएका छन्। एमाले गण्डकी संसदीय दलको बैठकले सरकारबाट बाहिरिने र आफ्नै नेतृत्वमा नयाँ सरकार गठनको लागि पहल गर्ने निर्णय गरेपछि मन्त्रीहरूले राजीनामा दिएका हुन्। एमालेबाट गोविन्द बहादुर नेपाली, यशोदा रिमाल, भीमबहादुर कार्की र लक्ष्मण बहादुर पाण्डे मन्त्री थिए। केन्द्रमा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच सत्ता सहकार्य सहमति बनेपछि गण्डकीमा पनि एमाले सरकार छाडेको हो। तर एमाले नेकपा गठबन्धनसँग बहुमत नपुग्ने भएकाले नयाँ सरकार गठनमा राप्रपाको समर्थन निर्णायक हुने देखिएको छ। प्रतिनिधि सभामा रसुवाबाट निर्वाचित सांसद मोहन आचार्यले भोटेकोशी सीमा आएको बाढीपछि राष्ट्रिय विपद घोषणा गर्न सरकारसँग माग गरेका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै आचार्यले बाढीले रसुवामा ठूलो मानवीय तथा भौतिक क्षति पुर्याएको र विभिन्न संरचना बगाएको भन्दै तत्काल उद्धार तथा राहतको जुट्न सरकारसँग ध्यान आकर्षण गराए। राष्ट्रिय विपद घोषणा गरी उद्धार र राहतको प्रभावकारी व्यवस्था गर्नुपर्ने बताए। प्रभावित क्षेत्रमा हेलिकप्टर मार्फत मात्रै उद्धार सम्भव हुने भन्दै तत्काल हवाई उद्धारमा ध्यान दिनुपर्ने उनको भनाइ छ। आचार्यले तिब्बती क्षेत्रमा आगामी दिनमा हुन सक्ने सम्भावित जोखिमलाई समेत सरकारले गम्भीरतापूर्वक लिनुपर्ने र यस्ता विपदका विषयमा छिमेकी मुलुकसँग आवश्यक कूटनीतिक पहल गर्नुपर्ने सुझाव दिए। रसुवाको भोटेकोशीमा बुधबार बिहान आएको आकस्मिक बाढीबारे चीनले नेपाललाई पूर्व सूचना दिएको थियो कि थिएन भन्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सरकारसँग प्रश्न गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसद राईले विपदका घटनामा पूर्व सूचना ठूलो महत्त्व हुने भन्दै चीनबाट नेपाललाई सम्भावित बाढीबारे जानकारी दिएको थियो कि थिएन भन्ने स्पष्ट पार्न सरकारसँग माग गरे। चीनबाट सुरु हुने नदी नेपाल हुँदै भारततर्फ जाने भएकाले तिनै देशबीच विपद सम्बन्धी सूचना आदान प्रदान आवश्यक रहेको बताए। नेपालले भारतलाई पनि समयमै जानकारी गराएको थियो कि थिएन भन्ने विषयमा सरकारले स्पष्ट पार्नु पर्ने उनको भनाइ छ। राईले विपद व्यवस्थापनका लागि आवश्यक जनशक्ति र उपकरणको पर्याप्त व्यवस्था गर्न सरकारलाई सुझाव दिए। साथै बाढीबाट प्रभावित उद्धार, राहत तथा पुनर्स्थापनामा सबै राजनीतिक दल एकजुट भएर लाग्नुपर्ने बताए। खोजी तथा उद्धारमा खटिने सुरक्षाकर्मी र स्वयंसेवकलाई पनि उच्च सतर्कता साथ काम गर्न आग्रह गर्दै राईले विपदको समयमा सत्तापक्ष र प्रतिपक्षभन्दा माथि उठेर राष्ट्रिय एकताका साथ अघि बढ्नुपर्नेमा जोड दिए। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद बसुमाया तामाङले रसुवा भोटेकोशी सीमा आएको बाढीबाट प्रभावित तथा सम्पर्कविहीन नागरिकलाई तत्काल खोजी र उद्धार गर्न सरकारसँग माग गरेकी छिन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै तामाङले हेलिकप्टर सहितका उद्धार टोलीलाई पूर्ण क्षमतामा परिचालन गरी सम्पर्कविहीन नागरिक तथा सुरक्षाकर्मीको अविलम्बन खोजी गर्न आग्रह गरिन्। उनले घरविहीन भएका पीडितका लागि निशुल्क खानपिन, बसोबास र घाइतेको निशुल्क उपचार व्यवस्था गर्न पनि माग गरिन्। बाढीले बगाएको पुल तथा क्षतिग्रस्त सडकका कारण सडक सम्पर्क टुटेकाले बेली ब्रिज तथा वैकल्पिक मार्ग निर्माण गरी रसुवा, नुवाकोट र धादिङको सडक सम्पर्क तत्काल जोड्नुपर्ने उनको भनाइ छ। तामाङले जनधन तथा पूर्वाधारमा भएको क्षतिको मूल्याङ्कन गर्न उच्च स्तरीय टोली गठन गरी पीडितका लागि दीर्घकालीन पुनर्स्थापना र उचित क्षतिपूर्तिको प्याकेज घोषणा गर्न सरकारसँग माग गरिन्। उनले त्रिशुली र भोटेकोशी नदी किनारका नुवाकोट, रसुवा र चितवनका नागरिकलाई नदीको बहाव नघटेसम्म सुरक्षित स्थानमा बस्न आग्रह गरेकी छन्। प्रधानमन्त्री बालेन्द्र शाहले रसुवाको भोटेकोशी नदीमा आएको बाढीबाट उत्पन्न परिस्थितिबारे प्रभावित क्षेत्रीय सङ्घीय सांसदहरूसँग छलफल गरेका छन्। बुधबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भएको भेटमा रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवनका सांसदसँग बाढीले पुर्याएको क्षति, तटीय क्षेत्रका बस्तीको अवस्था तथा उद्धार र राहत कार्यबारे छलफल भएको हो। प्रधानमन्त्री शाहको सचिवालय अनुसार भेटमा सांसदहरूले आफ्नो क्षेत्रमा बाढीले पुर्याएको क्षति र प्रभावित नागरिकको उद्धार तथा राहतका लागि तत्काल चाल्नुपर्ने कदमबारे प्रधानमन्त्रीले ध्यान आकर्षण गराएका थिए। प्रधानमन्त्री शाहले प्रभावित क्षेत्रको अवस्था र उद्धार तथा राहत कार्यलाई प्रभावकारी बनाउन आवश्यक समन्वय र पहलका विषयमा सांसदहरूसँग परामर्श गर्नुभएको छ। चीनको तिब्बत हुँदै भोटेकोशी नदीमा आएको भीषण बाढीले नुवाकोटको त्रिशुली र डुङ्गे बजारमा ठूलो क्षति पुर्याएको छ। बाढीले नदी किनारका घर, पुल, सडक, विद्यालय तथा जलविद्युतीय आयोजना संरचनामा क्षति पुगेको छ। विदुर नगरपालिका 1 का वडा अध्यक्ष लेनिन रञ्जितका अनुसार करिब 400 घर क्षति पुगेको प्रारम्भिक अनुमान छ। बजार क्षेत्रमा 25 देखि 20 जना सम्पर्कविहीन छन् भने 7-8 जनालाई बाढीले बगाएको देखिएको छ। बाढीले त्रिशुली बजारका नयाँ र पुरानो दुवै पुल भत्काएपछि नदी पारीका मानिसहरू उतै अड्किएका छन्। त्रिभुवन त्रिशुली माध्यमिक विद्यालय र 31 मेगावाटको त्रिशुली जलविद्युतीय आयोजनामा पनि ठूलो क्षति पुगेको छ। बाढी आउनुभन्दा करिब 45 मिनट अघि सूचना पाएपछि नदी किनारका बासिन्दालाई सुरक्षित स्थानमा सारिएकाले मानवीय क्षति कम भएको वडा अध्यक्ष रञ्जितले बताएका छन्। अहिले सडकमा थुप्रिएको हिलो र लेदो हटाउने काम भइरहेको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले भोटेकोशी बाढी प्रभावित राहत तथा उद्धारमा सरकारले आफ्नो सम्पूर्ण सामर्थ्य लगाउनु पर्ने बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा लामिछानेले प्रधानमन्त्री, गृहमन्त्री र स्वास्थ्य मन्त्रीसँग आफू निरन्तर सम्पर्कमा रहेको बताउँदै अहिले नागरिकको ज्यान बचाउनु सबैभन्दा महत्त्वपूर्ण रहेको उल्लेख गरे। उनले विपदका बेला राजनीतिक दलहरू पनि एकजुट भएर अघि बढ्नुपर्ने बताए। 2072 सालको भूकम्पको बेला देखिएको राजनीतिक एकताको उदाहरण दोहोर्याउनु पर्ने उनको भनाइ छ। लामिछानेले बलियो सरकारको मापन संसदको संख्याबाट नभई विपदको बेला जनता सामु कति छिटो र प्रभावकारी रूपमा पुग्छ भन्ने आधारमा हुनुपर्ने बताए। साथै विपदका बेला हुने आवश्यक भिआइपी मुभमेन्टले सुरक्षाकर्मी थप चुनौती हुने भन्दै आफू आवश्यक अवस्था बाहेक प्रभावित क्षेत्रमा नजाने बताए। उनले सरकारलाई प्रभावकारी रूपमा काम गराउन आफूले भूमिका खेल्ने उल्लेख गर्नुभयो। नेकपा एमाले भोटेकोशी नदीमा आएको बाढीप्रति प्रभावित क्षेत्रमा खोजी, उद्धार तथा राहत कार्यमा सक्रिय रूपमा जुट्न नेता, कार्यकर्ता र जनप्रतिनिधिलाई निर्देशन दिएको छ। एमाले केन्द्रीय सचिवालयको आकस्मिक बैठकपछि अध्यक्ष केपी शर्मा ओलीले स्थानीय प्रशासन, सुरक्षा निकाय र स्थानीय सरकारसँग समन्वय गरी प्रभावित क्षेत्रमा खटिन निर्देशन दिएका हुन्। एमाले बाढीमा परेको नागरिकको उद्धार, जोखिममा रहेको मानिसको स्थानान्तरण तथा पुनर्स्थापना र घाइतेको तत्काल उपचारका व्यवस्था मिलाउन सरकारसँग माग गरेको छ। साथै विपद व्यवस्थापनका सम्पूर्ण संयन्त्र परिचालन गरी तत्काल र दीर्घकालीन राहत प्याकेज घोषणा गर्न आग्रह गरेको छ। ओलीले उद्धार तथा राहतमा कुनै ढिलाइ नगरी प्रभावित क्षेत्रमा आवश्यक सामग्री तत्काल पुर्याउन सरकारलाई आग्रह गरेका छन्। भोटेकोशी र त्रिशुली नदीमा आएको बाढीका कारण रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन र पूर्वी नवलपरासीका नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन तथा जोखिमपूर्ण यात्रा नगर्न एमाले आग्रह गरेको छ। सर्लाहीका डिभिजन प्रमुख अनुपम ढकाल र मेकानिकल अधिकृत तुलाकान्त चौधरी विरुद्ध 7,50,000 रुपैयाँ घुस लिएको आरोपमा मुद्दा दर्ता भएको छ। भूमिगत जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय सर्लाहीमा कार्यरत उनीहरू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारका अनुसार बर्दिवासबाट खटिएको टोलीले दुवैजनालाई 7,50,000 रुपैयाँ घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको थियो। अनुसन्धानका क्रममा 23वटा डिप बोरिङ तथा मोटर जडानका लागि कागजात मात्र 13वटा उपभोक्ता समिति गठन गरिएको पाइएको अख्तियारले जनाएको छ। समितिका आवश्यक कागजात, छाप र हस्ताक्षर समेत आफै तयार गरी भुक्तानी दिए बापत सेवाग्राहीसँग घुस लिएको आरोप छ। अख्तियारले भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम दुवैजनालाई 7,50,000 रुपैयाँको बिगो कायम गरी कैद तथा बिगो बमोजिम जरिवाना माग दावी गरेको छ। बुधबार नेप्से परिसूचक 35.92 अङ्कले घटेर 2578.77 बिन्दुमा बन्द भएको छ। कारोबार रकम भने अघिल्लो दिनको तुलनामा बढेर 4 अर्ब 77 करोड रुपैयाँमा पुगेको छ। बुधबार 348 कम्पनीका 1 करोड 35 लाख भन्दा बढी किता सेयर किनबेच भएका छन्। 23 कम्पनीको सेयर मूल्य बढ्दा 252 कम्पनीको घटेको छ भने 3 कम्पनीको मूल्य स्थिर रह्यो। सर्वोत्तम पेन्ट सेयर मूल्य सर्वाधिक 15%ले बढेर 1212 रुपैयाँ 90 पैसा पुगेको छ। यस्तै रसुवागढी हाइड्रो पावरको मूल्य सर्वाधिक 25%ले घटेर 205 रुपैयाँ 20 पैसामा झरेको छ। चिलिमे हाइड्रो पावरको सर्वाधिक 20 करोड 54 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। कारोबारमा आएको सबै 13 समूहगत परिसूचक घटेका छन्। निर्जीवन बीमा समूहको परिसूचक सर्वाधिक 3.90% घटेको छ। आर्थिक वर्ष 2082-83मा नेपालमा रेमिट्यान्स मार्फत 23 खर्ब 63 अर्ब 13 करोड रुपैयाँ भित्रिएको छ। नेपाल राष्ट्र बैङ्कका अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा रेमिट्यान्स आप्रवाह 37.1%ले बढेको हो। गत असार महिना मात्रै 2 खर्ब 42 अर्ब रुपैयाँ रेमिट्यान्स नेपाल भित्रिएको छ। अघिल्लो वर्षको असारमा 1 खर्ब 89 अर्ब 11 करोड रुपैयाँ रेमिट्यान्स आएको थियो। अमेरिकी डलरमा भने रेमिट्यान्स अप्रवाह 28.1%ले बढेर 13 अर्ब 19 करोड पुगेको छ। गत वर्ष वैदेशिक रोजगारका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 4,06,519 रहेको छ भने पुन श्रम स्वीकृति लिनेको संख्या 3,85,783 रहेको राष्ट्र बैङ्कले जनाएको छ। नेपाली बजारमा बुधबार सुनको भाउ सामान्य घटेको छ भने चाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघ अनुसार प्रति तोला 100 रुपैयाँ घटेर 3,22,100 रुपैयाँमा कारोबार भइरहेको छ। मंगलबार सुन प्रति तोला 3,22,200 रुपैयाँमा कारोबार भएको थियो। यस्तै चाँदीको मूल्य प्रति तोला 75 रुपैयाँले बढेर 4,975 रुपैयाँ पुगेको छ। मंगलबार चाँदी 4,900 रुपैयाँमा कारोबार भइरहेको थियो। अन्तर्राष्ट्रिय बजारमा बुधबार सुन प्रति औंस 4,645 अमेरिकी डलरमा कारोबार भइरहेको छ।
पाकिस्तानको राजधानी इस्लामाबाद स्थित प्रमुख सरकारी अस्पतालको नवजात शिशु कक्षमा बुधबार बिहान भएको भीषण आगलागीमा परी कम्तीमा 14 जना नवजात शिशुको मृत्यु भएको छ। पाकिस्तानी इन्स्टिच्युट अफ मेडिकल साइन्सेसको तेस्रो तोलामा रहेको नर्सरीमा आगलागी भएको हो। अस्पतालको अनुसार घटनाको बेला त्यहीँ कम्तीमा 15 जना नवजात शिशु थिए। एक शिशुलाई भने सकुशल उद्धार गरिएको छ। बिहान करिब 6:45 बजे एसीको कम्प्रेसर विस्फोट भएपछि आगलागी भएको प्रारम्भिक जानकारी दिइएको छ। आगलागी नर्सरीमै सीमित रहेकाले अस्पतालमा अन्य भाग सुरक्षित रहेको बताइएको छ। घटनापछि सरकारी आन्तरिक सचिव साइद खानको नेतृत्वमा छानबिन समिति गठन गरेको छ। प्रधानमन्त्री शाहबाज शरीफले तत्काल छानबिन गर्न निर्देशन दिँदै दोषीमाथि कारवाही हुने बताएका छन्। घटनाप्रति राष्ट्रपति असिफ अली जरदारी, प्रधानमन्त्री शरीफ लगायतले दुःख व्यक्त गरेका छन्। पीडित परिवारले अस्पतालमा पर्याप्त अग्नि नियन्त्रण उपकरण र सुरक्षा व्यवस्था भए नभएको बारे छानबिन गर्न माग गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री बालेन शाहसँग टेलिफोनमा कुराकानी गर्दै भोटेकोशी बाढीबाट भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। मोदीले सामाजिक सञ्जाल मार्फत बाढीको ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली तथा परिवारजनको संवेदना व्यक्त गरेका छन्। उनले कठिन परिस्थितिमा भारत नेपाली जनताको साथमा रहेको बताएका छन्। मोदीले भारत नेपाललाई आवश्यक सबै सम्भावित मानवीय सहयोग उपलब्ध गराउन तयार रहेको उल्लेख गर्दै उद्धार तथा राहत प्रयासमा भारतीय टोलीले नेपालसँग नजिकबाट समन्वय गरिरहेको बताएका छन्। आइसिसीका प्रमुख कार्यकारी अधिकारी सञ्जोग गुप्ताले नेपाल विश्व क्रिकेटको माथिल्लो तहमा पुग्न सक्ने बताएका छन्। रोयटर्ससँग कुरा गर्दै उनले नेपालको विश्वस्तरीय खेलाडी उत्पादन भइरहेको भन्दै भविष्यमा अफगानिस्तान वा न्युजिल्यान्ड जस्तै बलियो टोली बन्न सक्ने बताए। आइसिसीले पछिल्लो 2 वर्षमा नेपालको क्रिकेट विकासका लागि 50 लाख अमेरिकी डलर लगानी गरेको छ। आगामी वर्ष हुने 19 वर्ष मुनि महिला विश्वकप आयोजनाको जिम्मेवारी पनि नेपालले पाएको छ। नेपाल क्रिकेट सङ्घ सचिव पारस खड्काले ठूलो राष्ट्रसँग निरन्तर खेल्दै क्रिकेटको स्तर कायम राख्नुपर्ने बताए। एनपिएलले नेपाली क्रिकेटमा व्यावसायिकता र आर्थिक स्थिरता बढाएको उनको भनाइ छ। श्रीलङ्काका अलराउन्डर सहन अराचिगेले काठमाडौँ गोर्खाबाट नेपाल प्रिमियर लिग एनपिएल खेल्ने भएका छन्। गोर्खाले बुधबार सामाजिक सञ्जाल मार्फत 30 वर्षीय सहनलाई अनुबन्धन गरेको जनाएको हो। उनले श्रीलङ्काबाट 5 एक दिवसीय र 1 टी20 अन्तर्राष्ट्रिय खेलिसकेका छन्। सहनले हालै लङ्का प्रिमियर लिगमा गल ग्ल्याडिएटर्सलाई पहिलो पटक उपाधि जिताउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। उनले 11 खेलमा 240 रन बनाएका थिए। देब्रे हाते ब्याटर सहन यसअघि सन् 2021मा एभरेस्ट प्रिमियर लिगमा पोखरा राइनोबाट खेलेका थिए। उनी माथिल्लो क्रममा ब्याटिङसँगै अफ स्पिन बलिङ पनि गर्छन्।